अब चाहिँ हामी भेरेटार ठ्याक्कै हामी अघि हुनु चाहिँ धरान 9 बजी निस्केको हामी कटहरीबाट। त्यहाँ एकछिन सपिङ काम गरेर खाना हामीले यो होटलमा खाना खायौँ। अनि दाजु र म चाहिँ अब भेरेटारदेखि ताप्लेजुङसम्मको यात्रा तमोर कोरिडोर। दाजु जाउँ होइन? ल अब हाम्रो ताप्लेजुङसम्मको यात्रा सुरु भयो। कति बजी पुगिने हो थाहा छैन। पानी पनि पो अलिअलि पर्दै रहेछ त हौ। औवा, म यो बाटोमा साह्रै गाडीले मातेर हिँडेको छु। पहिला काठमाडौँ जाँदाखेरि बसमा तेह्रथुमदेखि आउँदा। अनि उता भेरेटारको बाटो एकदम राम्रो छ, टु वे बाटो एकदम सबैभन्दा पहिलाको पूर्वमै सबैभन्दा राम्रो बाटो हो। जापानले बनाएको भन्ने कुरा चाहिँ सुन्यो। बाटो एकदम राम्रो छ अहिलेसम्म पनि।
हामी चाहिँ नमस्ते झरना जाने बाटो नेर पुग्न लागेका छौँ। विशेष गरेर यो बाटो चाहिँ मेरो गाउँ तेह्रथुम, मेरो जन्म घर भनौँ तेह्रथुम जाँदा चाहिँ यो बाटो मैले धेरै हिँडेको छु। ओह बाप्रे, यो चाहिँ नमस्ते झरना। यहाँ धेरै तराईको मान्छेहरू आएर चाहिँ यहाँ गर्ने गर्नुहुन्छ। यो नमस्ते झरना जाने बाटो अहिले पनि देख्नुहुन्छ। यहाँ बाटो चाहिँ एकदम राम्रो छ है। धरान धनकुटाको त अब धेरै राम्रो बाटो हो यो। बाटो त ठाउँ ठाउँ त अप्ठ्यारो न अप्ठ्यारो पो रहेछ त। अब हामी चाहिँ यहाँ अन्तिम ग्यारेज, हाम्रो कच्ची बाटोमा कहीँ पनि ग्यारेज छैन, यो अन्तिम ग्यारेज। बाइकमा चाहिँ हामीले चेनमा मोबिल लाउँदैछौँ। अब हामी अलिक परतिरदेखि कच्ची बाटो लाग्छौँ। अस्ति जाँदा नि यहाँ चाहिँ हामीले बाइक बनाएका थियौँ। सिमसुवा मोटरसाइकल ग्यारेज धनकुटा। यो त धनकुटै पर्छ नि यतापट्टि त। लु लागौँ ल। हौ हो नि, कति दिन पो भयो हामी गएको त? 6 दिन 7 दिन भयो होला। अनि यो चाहिँ कहिले भाँच्यो दाजु? कहिले भाँच्यो यो त? अनि भाँचेको रहेछ त नि। लु हेरौँ त मेरो बाइकको यो कहिले भाँच्यो? छैन नि। अरे अनि बिजोग भइहाल्यो नि अब। अरे पानी पर्यो यार। My God, बाटो अलिक खराब भएको अवस्था। अब हामी पिच बाटो छोडेर तमोर कोरिडाेर बाटो लाग्ने बेला आइसकेको छ। हाम्रो काल बाटो यस्तो अप्ठ्यारो छ भन्दा नि खासै अप्ठ्यारो त होइन, र पनि अलिक कस्तो भनौँ, अब पिचमा कुदिराख्ने बानी, कच्चीमा त काम पुगिहाल्छ नि।
मामाहरूले झन्डै छेक्छ कि बाटो भनेको छेकेन हौ, छेक्नु चाहिँ। ओ my God, बाटो त यस्तो पो रहेछ त हौ यहाँ त। ल अब हामी चाहिँ तमोर कोरिडोर यता माथि यता छोड्यो, अब हामी लाग्यौँ माथि तमोर कोरिडोरतिर। यो बाटो चाहिँ म कहिले फर्केको छुइनँ क्या, आउँदा चाहिँ धेरैचोटि आएँ तर यो बाटो फर्केको चाहिँ छुइनँ। अब ताप्लेजुङको यात्रा तय गऱ्यौँ हामीले चाहिँ। आइया केले लाग्यो यार खुट्टामा। ताप्लेजुङ जाने बाटो तमोर कोरिडोर तेह्रथुम ताप्लेजुङ पाँचथर चाहिँ यो बाटोबाट छिटो छ। अब चाँडै पिच बन्दैछ यो बाटो। बाफ्रे, ल तल मुलघाट यहाँबाट राम्रो देख्दो रहेछ मुलघाट त। बाटो यहाँ थोरै माथिबाट यो जहिले झरेर अवरुद्ध भइरहेको रहेछ। यहाँ अस्ति पनि झऱ्यो नि होइन यहाँ सबै बाटोमा।
अब अलिकति उता थोरै तिम्रो टायर मेरी गर अनि पर्दैन त्यसपछि जान्छ।
यो चाहिँ यहाँ केले सफा गर्दै हुनुहुन्छ तपाईँहरूले?
हजुर
यो के को मेसिनले सफा गर्दै हुनुहुन्छ?
होइन, यो त हाम्रो यो गाडी पास हुँदैन भनेर हामीले उता लाने मेसिनहरू ल्याइरहेको छ यहाँ।
ए त्यो ठुलो लोडरहरू कहाँ लाँदै गर्नुभएको?
त्यो यो आरीबोटे भन्ने ठाउँ लानुपर्ने
ए के गर्नुको लागि?
निक्लाजुन गाविस यो सडकै बनाउनु
ए यो के छ, पिच कहिलेदेखि सुरु हुन्छ यो?
यसको त थाहा छैन मलाई।
ए थाहा छैन है। भनेपछि यो सँगसँगै अब लगेर जाने होला माथि लोडर सँगसँगै।
त्यो मेसिनहरू लिएर जाउँला आज छिर्दैन नि त।
ए
माथि नचलाए माथिबाट आउँछ भने तल मात्रै छेउ।
दाजु जाउँ। हौ यताबाट छिराउँ न, बाटो त के हो यस्तो यार। ओहो ओल्लो बाटो आइएछ है अब चाहिँ। ल माथि फिदिम साइडको डाँडा देखिन थाल्यो। आज हामीलाई पानीले छिनछिन छिनछिनमा भिजाइरहेछ यार। तपाईँहरू पनि तमोर कोरिडोर यात्रा गर्न चाहनुहुन्छ भने बाटो सजिलो छ है। अलिअलि बाइक गाड्याङ गुडुङ चाहिँ गर्छ होइन, तर बाटो एकदमै राम्रो छ। हेर्नुहोस् तपाईँहरूले यो तमोर कोरिडोर देखिराख्नु भएको छ। पारी गाउँ वा कस्तो राम्रो छ ल हेर्नुहोस् त है बाटो सर। तर के गर्नु, छेउतिर गयो भने काली लाग्छ, छेउतिर त जानै पो मन पर्दैन भाइ। बाफ्रे हावा नि कस्तो आइदिएको छ। माटो सबै उफ्रेर मुखतिर आएछ बा।
यो रोड चाँडै नै पिच बन्दैछ। पिच बनेपछि धेरै त म भन्दिनँ, 3.5 घन्टा अथवा धेरैमा 4 घन्टामा ताप्लेजुङको भनौँ, ताप्लेजुङ नभनौँ अहिले चाहिँ पाँचथरको तल काबेलीबाट बाटो तल तमोर कोरिडोर खोल्यो भने 4 घन्टामा चाहिँ तपाईँ धरान आरामले पुग्न सक्नुहुन्छ। आज अब 3:10 भयो होला। आज बिहान हामी 9:30 बजीतिर हामी कटाहारीबाट धरान आइपुगेको थियौँ 9:30 बजी। अनि 10 बजीदेखि 11 बजी हामी 2 घन्टा चाहिँ धरानमा बस्यौँ। त्यसै गरेर हामी माथि भेरेटार आएर खाना खानलाई हामी खाना तातो पकाउन लाएर अनि 1 घन्टा जति पर्खेर अनि हामी 12 बजी त्यहाँबाट हिँड्यौँ भेरेटारबाट। र अहिले 3 बजे र 20 मिनट 25 मिनट गएको छ। हामी चाहिँ अहिले यो पाँचथरको यो उता यासक जाने बाटोसँग भेट भएको छौँ है। सम्पूर्ण जति पनि भ्लग हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई यो जानकारी गराउन चाहेँ। तपाईँहरू पनि यदि तमोर कोरिडोरबाट यात्रा गर्दै हुनुहुन्छ भने गाडी चाहिँ एकदमै राम्रो सर्भिस गरेर एकदम कन्डिसनको गाडी लिएर आउनु होला, किनकि बिचमा खासै त्यस्तो राम्रो राम्रो ग्यारेजहरू पाउँदैन अहिले। अनि पेट्रोल पनि फुल लाएर आउनु होला है। यो बाटो हिँड्दा चाहिँ पेट्रोल पनि पाउँदैन, पेट्रोल बिचमा बेच्न राखेको छैन। त्यसैले सकभर बाइकभरि पेट्रोल अनि राम्रो कन्डिसन गाडीलाई एकचोटि सर्भिस गराएर यो बाटो चाहिँ लिएर आउँदा तपाईँहरूलाई यात्रामा सहज होला भन्ने सल्लाह सुझाव दिन चाहन्छु। पारी यो फिदिम र तेह्रथुमको उता 28 सङ्क्रान्तिबाट आउने बाटो जोडिन लागेको छ। यतापट्टि त चोकमाबुक साइड होला कि कता हो, त्यो पारी चाहिँ रहेछ फिदिमको। म पनि झुकिरहेको थिएँ। माथि फिदिमतिर त पानी परिरहेको रहेछ ल है, माथि पानी परिरहेको रहेछ। अहिले यो बाटो म धेरैचोटि हिँडेँ है। यो कच्चीमा यता यासोक हुँदै पनि म एकचोटि गएको थिएँ, तर एकदम धेरै घुमाउरो रहेछ बाटो पनि अप्ठ्यारो सानो। अहिले हामी चाहिँ फिदिमदेखि मुनि जोरसाल जाने बाटोलाई छोडेर हामी तमोर कोरिडोरलाई फलो गरिरहेछौँ। बाटो यहाँ चाहिँ अलिकति साँगुरो साँगुरो रहेछ। हो my God, ल यहाँ यत्रो यत्रो ढुङ्गा लडेर झरेको है। अघि हामी आएको बाटो चाहिँ पारिपट्टि छ। बाफ्रे, बाटो चाहिँ यस्तो छ। आमामामा, हावा कस्तो चल्दिएको हो। यहाँबाट झऱ्यो भने गाइस तल पुगिन्छ, तल ओ तल खोलामा। साह्रो डेन्जर बाटो छ। ल अब हामी चाहिँ भनेको यहाँ तेह्रथुमको सदरमुकामबाट आउने बाटो अनि सग्रातीबाट आउने बाटो, यो पहाडी राजमार्गमा चाहिँ तमोर कोरिडोरदेखि पहाडी राजमार्गमा हामी मिसिसकेका छौँ अहिले। पानीले ऱ्याक गरिरहेछ यार आज। अब हामी चाहिँ माझीटार पुग्यौँ अहिले चाहिँ। यो ताप्लेजुङदेखि आउने बाटो, यो माथिको पारिपट्टिको यता पारि सग्राती जाने बाटो। अब हामी चाहिँ आज खाजा अब मात्र खाने हो अघि, किनभने हामीले 11 बजी मात्र खाने, अलिक ढिलो ढिलो भोक लाग्यो भन्दा पनि बाटोमा खाजा त्यस्तो राम्रो खाजा खाने ठाउँ पाइएन। त्यही भएर पनि अब माझीटारमा चाहिँ खाना खाने खाजा खाने भनेर चाहिँ सल्लाह गरेका छौँ। ओ my God, कहाँ कुदी हिँड्दैछ। ओह, पर तेह्रथुम जाने हामी खाजा खानलाई चाहिँ यहाँ तमोर खै के भेल्ली रिसोर्ट कि के भन्ने छ, त्यहाँ चाहिँ खाजा खानको लागि हामी यहाँ लुगा के छ, खाजा के पाउँछ? ल हामी चाहिँ यहाँ खाजा खान्छौँ अब चाहिँ। ल यो चाहिँ माझीटार, यो परदेखि नै यो पुल चाहिँ तेह्रथुम जाने बाटो, यो पारिपट्टि तेह्रथुम भइहाल्यो, यो सग्राती जाने बाटो। अहिले सग्रातीसम्म नै पिच छ। अनि यहाँ चाहिँ राम्रो रिसोर्ट रहेछ एउटा। तपाईँहरूले तमोर कोरिडोर हिँड्दाखेरि यो बाटो अलिकति यता तेह्रथुम जानेतिर अलिकति छिर्नुपर्छ, यहाँ भेट्नुहुन्छ। माथि ताप्लेजुङ जाने बाटो माथि देखिराखेको छ। ब्याडमिन्टन खेल्ने ठाउँहरू रहेछ, बस्ने ठाउँ पनि रहेछ, होटल दामी रहेछ। ल यहाँ बस्ने ठाउँ पनि मजाको रहेछ। तपाईँहरूले यहाँ लोकल माछा खानु पाउनुहुने रहेछ। दाजु के पो गर्नु थाल्नुभयो? फेरि भिज्यो र? अब हामी नास्ता खाइसक्यो। पर ऐनामा पो देखिँदो रहेछ त ज्यान त। हौ फेरि आएको हुन्छु। कस्तो ब्यागै बिर्सिदिएको। ल जाउँ तमोर रिसोर्टबाट खाजा खाएर हामी ताप्लेजुङतर्फ प्रस्थान गऱ्यौँ। बाटो होला। ल यो ट्र्याक्टरले कत्रो विधि भारी बोकेको बा। बाटो त के हो यस्तो यार। ओ my God, वा यस्तो भिड छ ल यहाँ त। यो चाहिँ यो बाटोमा जुन चाहिँ माझीटारदेखि पाँचथरको भालुचोकसम्म निस्किने बाटो बिचको यो साह्रै भिड भएको बाटो चाहिँ यो हो। लास्टै भिड छ। यहाँ चाहिँ एकदम अप्ठ्यारो छ, फेरि बाटो यस्तो रोडा छ, यहाँ चिप्लिन्छ है। तपाईँहरू पनि यो बाटो हिँड्दै हुनुहुन्छ भने एकदम होसियारले हिँड्नु होला, यो बाटो एकदम डेन्जर छ। अस्ति नै यहाँ एकजना पाँचथर फिल्ममा चाहिँ होटल व्यवसाय गर्ने एकजना व्यापारी पनि यहाँ चाहिँ बेलुका हिँड्दाखेरि कसरी हो, अब बाइक चाहिँ रोडमा थियो, मान्छे चाहिँ तल डेथ भएको अवस्थामा भेटिएको थियो योभन्दा दुई महिना अगाडि असारको बेला। त्यही भएर यो बाटो चाहिँ तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ, एकदम डेन्जर छ है यो बाटो चाहिँ, खतरा छ खतरा। यस्तो धेरै चिप्लो छ नि यो, छेउछेउ त कुदाउनु नहुने हो, सजिलो बाटो त्यतै छ जस्तो छ। बाफ्रे, अस्ति डेथ भएको चाहिँ ऊ यो डाँडाबाट तल झर्या रहेछ, यहाँ तलतिरबाट। यो ओह्रालोमा एकजना व्यक्ति चाहिँ यहाँनिर उसको बाइक थियो, ठ्याक्कै यहाँनिर बाइक थियो। यो हाम्रो दाइ कुद्दै गरेकोमा बाइक थियो, मान्छे चाहिँ यता तल भिरमुनि थियो है। त्यही भएर यहाँ हिँड्दाखेरि एकदम होसियार गरेर हिँड्नु होला यदि तमोर कोरिडोर यात्रा गर्दै हुनुहुन्छ भने। ओ my God, बोका बोका गनायो, पालेको रहेछ बोका ठुलो, कस्तो भिड छ अब।
झन्डै चिप्ले हो। पारी बाटो हेर्नु त, बाटो पारी कस्तो ठाउँमा छ, पारी खतरा छ होइन पारी, देख्नुभयो नि कस्तो खतरा छ पारी बाटो। यो रोड बेसी छ यार यहाँ। Oh my God, यो बाटो के अप्ठ्यारो छ है बाटो। यहाँ चाहिँ साँच्चै डेन्जर बाटो छ है यहाँ चाहिँ। अहिले हामी यो सुबाङ खोला छेउमा पुग्यौँ। सुबाङको तल्लो भेग होला सायद यो। अहिले तमोर कोरिडोर म्याक्सिमम् अहिले ट्याक्सीहरू माथि जोरपोखरी चतुरे बजार हुँदै जाँदैन। यो बाटो चाहिँ तपाईँलाई फिदिम जाँदा पनि ताप्लेजुङदेखि धेरै चाहिँ भन्दिनँ, 1 घन्टा छिटो बाटो छ यो। यो बाटो यदि तपाईँहरूले यात्रा गर्नुहुन्छ भने एकदम केयरफुल भएर यात्रा गर्नुपर्ने हुन्छ। बाटो ठाउँ ठाउँमा सजिलो छ, ठाउँ ठाउँ एकदम अप्ठ्यारो भिड छ। अहिले तपाईँहरूले दृश्यमा देखि नै हुनेछ यो भिडियोमा। एकदम अलिकति भनौँ न एकदम अप्ठ्यारो बाटोहरू पनि छ। बाफ्रे बाटो कस्तो कडा। ल के बजार रहेछ हौ यो, अमरपुर डाँडा बजार। अमरपुर डाँडा बजारदेखि ओह्रालो लाग्यो भालुचोकतिर। अब आजको हाम्रो यात्रा फेरि पनि तपाईँहरूलाई म दोहोऱ्याउन चाहन्छु। आज हामी बिहानै उदयपुर कटारीबाट चाहिँ हामी 6:20मा हिँडेको र हामी धरान चाहिँ तपाईँलाई भन्दाखेरि ठ्याक्कै 9 बजी आइपुगेका थियौँ। र हामी धरानमा 1 घन्टा जति चाहिँ हामी सपिङ गर्नलाई अल्मल्यौँ, बजार घुम्यौँ एकैछिन। त्यसपछि हामी 10 अथवा 11:30 बजीतिर, ए 10:30 बजीतिर चाहिँ धरानदेखि हामी हिँड्यौँ र 11 बजी माथि भेरेटारमा थियौँ भने अनि खाना यताउता गर्दाखेरि तपाईँलाई भेरेटार पनि एकछिन हामी यसो घुम्यौँ 15-20 मिनट जति। अनि खानासाना खाएर हिँड्दाखेरि ठ्याक्कै 12:20 भएको थियो हामी भेरेटारदेखि हिँड्दाखेरि। त्यसै गरेर मुलघाट हुँदै हामी तमोर कोरिडोर बाटो चाहिँ हामी आएको आज ठ्याक्कै अहिले तपाईँलाई 5:25 भएको छ। हामी भालुचोक बजार पुग्न लाग्यौँ। आज हाम्रो ताप्लेजुङसम्मको यात्रा छ। हामी सायद ओज्यालोमै पुग्ने भन्ने चाहिँ हाम्रो ध्येय हो, तर रात पनि पर्न सक्छ। यो भिडियो अन्तिमसम्म हेर्नु होला, भरे कति बजी पुगिँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले कति बजी पुग्यौँ हामी भन्ने कुरा त्यहाँ देख्न सक्नुहुनेछ। बाफ्रे, बाटो त के हो यस्तो, हिलो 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 हिलो। ओ my God, ए खुट्टा बगलेको। यो गणेश चोक निस्किने बेलामा पो बाटो त अप्ठ्यारो रहेछ यार। उवा एस, ल हामी चाहिँ भालुचोक आइपुग्यौँ है अहिले ट्याक्कै। आमामामा, अब हामी गाडीलाई यहाँ भालुचोकमा गाडीलाई हामी अब यहाँ के गरौँ, हामी चेनमा मोबिल लाउँ। आमामामा, छैन नि हौ मोबिल त, सुक्खा राम्नी खेरेरे गर्छ। मोबिल केमा छ? लगाइदिनु न ल त्यहाँ उमा। यो गाडीको यो पाउँछ कि पाउँदैन?
ए तल धरानमा आउनु हो क्या, खोला घट्यो त्यो।
अनि बज्याले हिजो त्यो बेलुका लुकाउनु लाउँदा भचाइदियो कि क्या हो, नत्र अरू बेला त कहीँ ठोकिएकै छैन हौ गाडी। बाउ यो छ, यो हेर्नु न ल।
हामी चाहिँ घुम्ती बजार, पाँचथरको घुम्ती बजारमा छौँ। अब चाहिँ हामी पाँचथरको काबेलीमा चाहिँ पुग्न लाग्यौँ। काबेली बजारको ओरको घुम्तीमा छौँ अहिले चाहिँ। अब काबेली बजार देख्न सक्नुहुनेछ। अहिले बाटो अलिकति राम्रै रहेछ यहाँ चाहिँ। आज एकदम धेरै थाक्यो हो। उदयपुर गाईघाट भन्दा नि परबाट चाहिँ आएको हामी। यो चाहिँ काबेली बजार हो। अरे लु यहाँ त के रहेछ त हौ। काबेली बजार चिया खाएर जानुपर्छ हो। ए गलेर हैरान भयो बा। यतै बस्छु म दाजु। कता त चिया हजुर छ होला त। मासु कटाइ हुँदैछ जस्तै छ। अरे आलु माछा पो रहेछ त हौ यहाँ त। चिया तातिँदैछ। ए ल चिया पिउँ कि बजाउँ हो। ल चिया खाएर अब हामी काबेलीदेखि ताप्लेजुङतिर लाग्यौँ। रात पर्यो तर यार यहीँ हामीलाई त। अब एक घन्टामा पुग्ने भन्ने चाहिँ हाम्रो सोच हो, हेरौँ एक घन्टामा पुगिन्छ होला। अँध्यारो छ। विशेष गरेर यो भ्लग हेर्नुहुने सम्पूर्ण जति पनि हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आज हाम्रो उदयपुर कटारीदेखिको हाम्रो यात्रा आज ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारमा गएर टुङ्गिनेछ। आज हामी समयलाई मध्यनजर गर्दै अलिकति धेरै ठाउँको क्लिप्सहरू मैले लिन पाइनँ र नि सकभर मैले धेरै चाहिँ पानी परेर अलिकति धेरै क्लिप्सहरू लिन सकिनँ। अरूभन्दा नि यो बाटो एकदमै राम्रो छ। तपाईँहरूले यो बाटोलाई चाहिँ तपाईँहरूले पनि यो बाटोमा हिँड्न सक्नुहुनेछ। अब चाहिँ भने हामी काबेली पुलमा पुग्न लाग्यौँ। पाँचथरदेखि हामी ठ्याक्कै ताप्लेजुङको यो सिमाना, ताप्लेजुङ र पाँचथरको सिमाना यो तपाईँहरूले देखिराख्नु भएको छ। ल हामी पाँचथरदेखि ताप्लेजुङ छिरिसक्यौँ। दिन निकै ढल्किँदै गएको छ। यहाँदेखि चाहिँ यता अर्को रोड चाहिँ यता थेचम्बु जान्छ यहाँबाट। अहिले चाहिँ हामी बानन्दे आइपुगेका छौँ, ताप्लेजुङको बानन्दे। आज हाम्रो अलिक कुदाइ रफ्तारमै छ अलिकति। अहिले हामी बानन्दे क्रस गरेर गइसक्यौँ जिल्लातिर।
पेट्रोल पम्प आयो। अब चाहिँ हामी ताप्लेजुङ छिर्यौँ है त। अहिले नधुलाउँ हौ। ल ताप्लेजुङको गेट लिएर आयौँ है हामी। ताप्लेजुङ बजार सुरु भयो। आजको हाम्रो यात्रा एकदमै राम्रो भयो। अरे ताप्लेजुङमा त पुरा हुस्सु लागिरहेको रहेछ, लास्टै हुस्सु छ त नि। ओ my God, के साह्रो हुस्सु रहेछ हौ ताप्लेजुङमा। त्यसका बाजे मायाको सम्झना सम्झना दिलमा कस्तो छ। ओफ, ल ताप्लेजुङमा पाथिभरा मिनी मेला लागिरहेको रहेछ है। वा रमाइलो। ल ताप्लेजुङमा मिनी मेला लागिराखेको रहेछ। ओहो हो हो, मिनी मेला। यहाँ आर्मी क्याम्पमा आइपुग्यौँ हामी, तोक्मे डाँडा। ओ my God, mini मेला रमाइलो लागिरहेको रहेछ है। ओ my God, हो पुग्ने बेलामा हेट साथीले झनै मान्छे हाने यार। ल आजको हाम्रो यात्रा पुरा भयो। दाजु झर्नु हुने? ल बिहान भेटौँ।
यात्रा राम्रो भयो, सफल भयो होइन त, रमाइलो भयो।
ल अच्छा